आज भोलि पर्सि यसलाई पनि हेर्नु।
त्यही भनेर म
के मेरो कुकुर ठिक गरिदियो त्यो भाइलाई बोलाउनु भन्नुभयो।
राम्रो गर्छौँ भनेर भने।
जति सक्दो निकालोस् क्या यसले, निकाल्दैछ नि त होइन? अस्तिको भन्दा
सुधार छ त अहिले, राम्रो छ।
यो फोकाहरू पुरै तपाईँको ठुल्ठुला भएको थियो नि त, अहिले त सुकेछ नि त। अहिलेको भन्दा हेर्नु कान ठाडा ठाडा बनाएको छ, सुधार भएको छ नि त अहिलेको भन्दा। अहिले कतिवटा जति छन्? कहिलेदेखि यस्तो भएको भन्नु त? बसेपछि उठ्न नसकेको चाहिँ कहिलेदेखि हो?
यो उठ्नु नसकेको खास गरी चाहिँ हिजो अस्तिकै दिनदेखि हो।
अनि यतिको कमजोरी चाहिँ कसरी उठ्छ त? कुन भिटामिन दिनुभएको थियो? भिटामिन छ लिएर आउनु त।
त्यो भिटामिनको दबाईहरू पनि छ।
अब 3 दिन चाहिँ रेगुलर हेर्नुपर्छ यसलाई।
तिन दिन चाहिँ
3 दिन, आज भोलि पर्सि। यसलाई पनि हेर्नु, यसलाई पनि देखाउनु।
भनेको आज त्यही भनेर म
ए के मेरो कुकुर ठिक गरिदियो त्यो भाइलाई बोलाउनु भन्नुभयो?
राम्रो गर्छौँ भनेर भने।
ए
मलाई भनेको डक्टरले फोन गरिहालेको थियो। कमीको दबाई दिइहाल्यो भने आधी मात्रै खुवाएको त्यो बिरुवामा।
अन्त मजाले खान थाल्यो नि त। पुरै बेसुर जस्तो छ क्या अझै पनि।
यसरी छ नि।
यसरी खाइदियो भने त भइहाल्छ नि। अझ एकछिनको एकछिन हेर्नु त्यो पसिनाहरू पनि मजाले आउन थाल्यो। त्यो त ल अनि मलाई किन फोन नगर्नु भयो? तन्की तन्किएको थियो, दामले खोलिदिनु भएको अरे। हेर्नु त अहिले त घाँस खोलेको यतिको हुन्छ भन्ने थियो त, थिएन नि त। जति सक्दो निकालोस् क्या यसले, निकाल्दैछ नि त होइन? यो कहिलेदेखि यस्तो भएको?
यसलाई त 5-7 दिन भयो नि।
5-7 दिन भयो। अनि अस्ति आउँदा भन्नु भएन त?
ऊ खसीलाई हिजोदेखि, ऊ त पाठालाई
यसले अरूलाई पनि सार्छ नि, आँखामा तपाईँको चिप्रा आउने आँसु आउने भनेको तपाईँको यो रोग हो कि यो चाहिँ फैलिन्छ, अरूलाई पनि फैलिन्छ।
चाहिँ अहिले देखेँ मैले, आजै देखेँ।
अर्कोपट्टि देखाउनु त, यस्तो भएको छ। अहिलेको भन्दा हेर्नु कान ठाडा ठाडा बनाएको छ, सुधार भएको छ नि त अहिलेको भन्दा। पिसाब पनि फेरो होइन त?
कोही नि अब के गर्छ।
कहिलेदेखि यस्तो भएको अरे?
हालेछु अस्ति नै हो। उयो लगाइदिउँ कि फिनेल लगाइदिएछ नानीले, झन् उयो पोल्यो क्या बिचरालाई।
फिनेलले कहाँ हुन्छ त अनि? फिनेलले त झन् असर गर्छ, पोल्छ झन् कनाउँछ, झन् पक्क कुक्काउँछ।
फिनेल लगाइदिएर त्यही भएर।
कसकोमा अहिले अस्तिको भन्दा कस्तो भयो?
ए हेर ल,
सुधार छ अस्तिको भन्दा?
सुधार छ त अहिले, राम्रो छ।
यो फोकाहरू पुरै तपाईँको ठुल्ठुला भएको थियो नि त, अहिले त सुकेछ।
गिरीहरू लाएर
फटकेरी, त्यस पछाडि निमको पत्ता, तितेपातीहरू लगाउने भनेर भनेको थियो नि।
त्यही लाएर नुहाइदिएको छु। अहिले हिजो पनि नुहाइदिएको छु।
हजुर,
सधैँ यो नुहाउने चाहिँ काम गर्दैछु। अब कति काम गर्नु, अब यसलाई महलो लाउनुपर्छ पर्दैन।
त्यो चाहिँ गर्नुपर्छ। यसलाई तपाईँको त्यो एउटा ट्याब्लेट दिन्छु कि, त्यसलाई धुलो बनाएर जहाँ जहाँ ठुल्ठुलो घाउ हुन्छ त्यहाँ लगाइदिने, अरू यसलाई केही गर्न पर्दैन, यत्तिकै ठिक हुन्छ।
ल ए ल।
हुन्छ, खाना त सबै कुरो खाइरहेको छ होइन, त्यस्तो अहिले त छैन सरेको उनीहरूलाई।
अरूलाई त सरेको छैन नि, त्यो ठुलो कुरो हो, किनभने यो त सर्ने रोग हो नि त, पल्लो घरमा सरेको छ
हो त, यो बढी भयो, यसको राख्छ नि तपाईँले।
हो। अब यिनीहरू दुईजनाको दुईटा गाईको चाहिँ इम्युनिटी पावर बढी थियो र तपाईँको यिनीहरूलाई सरेन, सर्न पाएन। त्यो पल्लोलाई चाहिँ सर्यो, अलिक कमजोरी रहेछ नि त।
यसको भन्दा अगाडि यसको दाइ थियो ठुलो, हो यस्तै दुध छोडेपछि यस्तै भएर मऱ्यो, यति खाल्डो खन्दा मैले गाह्रो। अब यसको भाइलाई पनि त्यस्तै भयो भने मैले दाइ भाइलाई त्यस्तो सरेको थियो यसको।
ए अरूतिर यस्तो आएको छ कि छैन अरूतिर?
खोइ यहाँ खोइ यो छिमेकीमा आएको छ सुने, अब अन्त त मलाई थाहा भएन।
ए ल
अब।
ल ल ल। अहिले कतिवटा जति छन्? यतापट्टि चाहिँ किन नहाल्नु भएको नि? हाम्रो बच्चाहरू छ सुँगुरको। अस्तिको खुट्टा कस्तो भयो दिदी? ठिक पनि है? सबै खोर त हेरिरहँ जस्तो बनाउनु भएको छ त दाजुले नि। हजुर।